आज मेरो न्यू भ्लगमा सबैहरूलाई स्वागत छ। आज चाहिँ मेरो जन्मदिन, सबैले विस गरिदिनु होला। अनि यहाँ चाहिँ यो चाहिँ 12 बजी भात खाएर चाहिँ 12 बजी यस्तो मान्छेलाई के भन्न चाहन्छु, म चाहिँ संसार घुमेर आइसक्यो। तर आजबाट चाहिँ हाम्रो त्यो के अरे स्पोर्ट डे रहेछ, मतलब भनेको हामी अब राष्ट्रिय परिणतिशीलमा भाग लिन जाँदाखेरि अनि उ त्यो के भन्छ त्यसलाई, त्यो खेल्न सिक्नु पर्ने रहेछ त्यो।
प्र्याक्टिस।
प्र्याक्टिस गर्नु पर्ने रहेछ, प्र्याक्टिस। अनि त्यही भएर अनि म चाहिँ जान भ्याएन, बिहान बिहान गएँ म, चक्लेट भएन।
यसको आज हात्तीको बर्थडे हो क्या।
अनि भरे ह्याप्पी बर्थडे हो कि। अनि म चाहिँ भर्खरै आजबाट 11 वर्ष लागेको। आज के खाने हामी?
भात।
खाजा भने।
भात।
खाजा भने।
बुङ्ग लाज लाग्यो के?
तपाईँहरूले चाहिँ मलाई राम्रो राम्रो कमेन्ट गरिदिनु होला, ह्याप्पी बर्थडे विस गरिदिनु होला, तर ह्याप्पी बर्थडे विस गरिदिनु होला, विस। धन्यवाद। हाम्रो बाउ चाहिँ अब हाम्रो बाबा चाहिँ साथीहरू बेलनाको, हाम्रो बाबा चाहिँ बेलनाको बेला दुईचोटि भात खायो। अब अहिले चाहिँ अब होइन, अघि नै एउटा भात, एक थाल भात खायो, अहिले चाहिँ हिजोको भात पनि खाने रे कि। हो, अनुहार हेर्नु न, यता हेर्नु न यता। हाम्रो बाउ झ्यापमा छ कि छैन? बाउ त झ्यापमा छ। यता हेर्नु न, छैन भन्नु न।
छैन।
हाई भन्नु न, यता हाई भन्नु।
हाई।
त्यही भएर साथीहरू, अहिले चाहिँ यहाँ 12 बजिसक्यो, 12:30 भइसक्यो साथीहरू। अब के गरौँ, झ्याउ लागिरहेको छ। अहिले भएर मेरो मुखमा चाहिँ यत्रो यत्रो घाउ भएको छ। साथीहरू, म चाहिँ तपाईँहरूलाई सिधा सिधा हेर्नु नि, म सिधा सिधा हेर्दा होइन सर, मेरो आँखा उल्टी यसो यसो डेढो भइरहेको भने कसरी हुन्छ? यो मोबाइल कस्तो हो भने? ऊ त्यो म हेर्नु सिधा सिधा, ऊ सिधा हेऱ्यो पनि आँखा यसो हुन्छ कि। यो मोबाइल यस्तो मोबाइल नकिन्नु, घटिया मोबाइल, यो मोबाइल म हान्छु। मेरो खराब बानी छ, मेरो खराब बानी छ, त्यो पागलले मलाई कराएन। साथीहरू, म चाहिँ पागल हो। हो, हो, म बौला हो, देशको चिन्ताले बौला हो।
अघि नै बहिनीले भनि पनि सक्यो, सबैजनाले त्यसलाई बर्थडे विस गरिदिनु होला। अनि त्यही हो साथीहरू, आज म घरमा एक्लै छु कि, अनि सबैजना कहाँ कहाँ गइसक्यो, म चाहिँ एक्लै छु। यत्तिकै बसिरहेको झ्याउ लाएर। मलाई त झ्याउ नलाग्ने दिनै हुँदैन के। स्कुल खोल्यो भने स्कुलले, कलेज खोल्यो भने के अरे बिदा कहिले हुन्छ जस्तो लाग्छ। बिदा भयो भने स्कुल कहिले जान जस्तो हुन्छ। स्कुलले कलेज कस्तो स्कुल भन्न आएको। त्यही हो साथीहरू, टिका झऱ्यो। राम्रो राम्रो विसहरू गरिदिनु होला। मेरो चाहिँ आजको दिन यत्तिकै गयो, उठ्यो, खाना खायो, मोबाइल हेऱ्यो, यत्तिकै गयो आजको दिन चाहिँ मेरो। अनि त्यही हो, मलाई आज कस्तो झ्याउ लागिरहेको के, के भन्नु तपाईँहरूलाई। यो चाहिँ हाम्रो बारी, यो चाहिँ अरूको बारी। हाम्रो बारीमा चाहिँ अब मकैहरू कति यत्रो यत्रो छ। उतापट्टि बारीमा चाहिँ मकै ठुल्ठुलो छ, यो हाम्रो बारीमा मकै यत्रो यत्रो, मकै अनि सुकेनास लागे जस्तो छ साथीहरू, के गर्नु गाह्रो छ। अरू राम्रो नभए नि के गर्नु सब। Birthday girl. म चाहिँ कराईमा खाइदिएको अरे। ओ my God, मेरो थोप्रै देखेन। यो चाहिँ मेरो भ्लगको अर्को मतलब दोस्रो दिन। अनि हिजो चाहिँ हिजोको दिन यत्तिकै गयो के, यत्तिकै गयो। अनि आजको दिन पनि यत्तिकै जाने भयो कि साथीहरू। घरमा हुन त म कहीँ नि गएको छैन। अनि त्यही हो, म एक्लै छु घरमा, कोही पनि छैन। हाम्रो घरको सबैजना जनताहरू उहाँ घुम्न गएको।
हुन्छ।
कोहीले दिएको चक्लेट? कसले दिएको चक्लेट? कहाँको चाहिँ मात्र हो? तिम्रो चाहिँ मात्र हो? कहाँले चाहिँ तिम्रो कर्णाको चाहिँ?
किन त चुम्ला छैन?
छोराले किन हामी यो खाने गरे बिस्कुट रहेछ।
अहिले चाहिँ राति भइसक्यो नि त। अनि आज भोलि बिदा कलेज भएन, घरि कलेज भन्छु भन्छु, स्कुल भन्न मात्र आउँछ क्या। अनि हुन त अहिलेको त्यसमा चाहिँ यो 12 सम्मको लागि नि स्कुल नै भन्छ, कलेज भन्दैन भन्छ। अनि मेरो मुखमा चाहिँ जहिले नि के त्यो कलेज भन्न नआएर जहिले नि स्कुल, स्कुल, स्कुल मात्र भन्न आउँछ कि। अनि त्यही हो साथीहरू, आज कति कति दिन भइसक्यो नि त बिदा भएको पनि। अनि म घरमा बस्दा बस्दा मलाई बोर लागिसक्यो कि। अनि मेरो घरमा केही काम पनि छैन नि त, त्यही बिहान ढिलो उठ्ने, खाना खाने, त्यसपछि फेरि सुत्ने, अनि फेरि मोबाइलहरू हेर्ने। अनि त्यही भएर अनि यहाँ मात्रै हेर्दा हेर्दा मलाई वाक्क लागिसक्यो, मोबाइल पनि कति हेर्नु हौ। अनि म चाहिँ अनि फेरि के अरे दिउँसो केही काम थिएन नि त, अनि त्यही भएर म फेरि सुतेको। अनि अहिले हाम्रो घरमा नि कोही पनि छैन नि त, म तपाईँहरूलाई भनिसकेँ, उनीहरू बिहानै गएको, अहिलेसम्म आएकै छैन। अनि म चाहिँ बोर भइसकेँ साथीहरू, कोही पनि छैन कि, म एक्लै छु। मसँग यो मेरो मोबाइल छ, मोबाइल कति मसँग मेरो मोबाइल र अनि ल्यापटप, चार्जर, तिनीहरू त हो नि मेरो साथीहरू, को नै छ र। अनि त्यही हो साथीहरू, अब चाहिँ रात भइसक्यो नि त, अनि उनीहरू चाहिँ अहिलेसम्म आएको पनि छैन बाबाहरू के। अनि रात पनि भइसक्यो, खाना नि बनाउनु पर्छ नि त। अब त्यो खाना बनाउने हो कि नबनाउने त्यो पनि थाहा छैन मलाई। के गर्ने के गर्ने साथीहरू, यस्तो दोधारमा बनाउँछन् यिनीहरूले मलाई। हुन त खाएर आउँछन् होला, अब आफ्नो भाग चाहिँ अब पकाउनु पऱ्यो नि त। अनि मलाई चाहिँ फेरि झ्याउ लाग्छ कि, अनि एक्लै एक्लै पकाउनु झ्याउ लाग्छ मलाई, जे खाए नि हुन्छ कि, मतलब यस्तो दोकानको चिजहरू खायो भने, दोकान त्यो चाउचाउहरू खायो भने मलाई पेट अघाउँछ। अनि तर आज चाहिँ म अब चाहिँ अब झोक चल्यो भने, मतलब मुड चल्यो भने अब भात पकाउँछु, नत्र त्यही हो साथीहरू। मलाई खासै एकजना भएपछि भात पकाउनु मन लाग्दैन कि, अनि त्यही दोकानकै टाक्राङ टुक्रुङ कचौरा मचौराहरू खाएर पेट त अघाउँदैन, त्यही नि पेट अघाएको जस्तो लाग्छ कि, त्यस्तोहरू खाएपछि पेट अघाएको जस्तो लाग्छ म तपाईँलाई भनिसकेँ त। अनि त्यही हो साथीहरू, अब चाहिँ रात भइसक्यो नि त, अनि खाना बनाउने बेला भयो। म के गरौँ के गरौँ भइरहेको कि, अब एक्लै हुँ, खाना बनाएर खाने कि नखाने, उनीहरू नि आएन अहिलेसम्म। तपाईँहरूलाई म देखाउँछु बाहिर गएर कति राति भइसक्यो भनेर। म दिन मेरो आज यतिकै दिनभरि मोबाइल हेर्दै गयो कि, हिजो नि यतिकै गयो, आज नि यतिकै गयो। के गर्नु साथीहरू, यस्तै हो। अहिले चाहिँ कति 6, 7 बज्न, 6-7 बज्न लाग्यो कि। अनि यस्तो है, पहिला आगो फुक्नुपर्ने हुन्छ। म चाहिँ के भने नि साथीहरू, के अरे कतै बिहेहरू केही व्रतबन्ध केही भयो भने नि म जाँदिनँ कि, म घरमै बस्छु। म घरबाट बाहिर कहिले पनि निक्लिँदिनँ कि, हतपत कसै घर पनि जाँदिनँ नि त, जहिले पनि म घरमै बस्छु। अनि त्यही भएर जहिले पनि म एक्लै हुन्छु कि, सबैजना गइसक्यो अनि सबैजना जान्छ, अनि म एक्लै यत्तिकै मोबाइल हेर्दै बस्नु। के गर्नु, आफू जाऊँ भने जान मन लाग्दैन, त्यही भएर अब यत्तिकै एक्लै बस्यो, गीत गायो, नाच्यो, त्यही हो। अब एकछिनमा म अब आगो फुक्नेवाला छु। यो घरमा पनि मान्छे छैन कि, यो घरको मान्छे पनि गाउँ गएको नि त, त्यही भएर यतातिर त म एक्लै छु, उतापट्टि घरको मान्छे पनि छैन, सुनसान बाटो। अहिले चाहिँ राति पनि भइसक्यो। अनि मैले चाहिँ के भन्छ आगो फुकिसकेँ। अनि के भन्छ, अनि म आगो फुकौँ कि नफुकौँ, आगो त फुक्न त फुकेँ होइन, तर खाना चाहिँ बनाऊँ कि नबनाऊँ भएको थियो। अनि मैले चाहिँ अनि हाम्रो घरमा खाना बनाएको 2-3 दिन भइसक्यो कि, अनि सबैजनाको अनि बाहिर बाहिर खाने, अनि त्यसपछि घरमा म एक्लै नि त, अनि एक्लै त बनाउनु झ्याउ लाग्ने कि, अनि त्यही भएर मैले आज चाहिँ जे पर्ला पर्ला भनेर अनि खाना बनाएँ। अनि त्यसपछि खाना चाहिँ पाक्दैछ, अहिले पाक्दैछ। अनि यहाँ चाहिँ म खानेवाला छु चिचर, हिजोको बाँकी थियो कि साथीहरू, अनि त्यसमा तेल हालेर नुन हालेर बनाएको मैले चिचर। अनि यहाँ चाहिँ खाना रेडी हुँदैछ। त्यही हो साथीहरू, यस्तो आगोमा, यस्तो जाडोको महिनामा आगोमा भात पकाउनुको पनि छुट्टै मजा छ कि, मजाले रमाइलो छ भन्न खोजेँ। त्यही हो साथीहरू, अहिले चाहिँ यस्तो रातो भइसक्यो, राति भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि घर छेउमा चाहिँ एउटा रक्सी खाने बुढो छ कि, कराएको कराई, कराएको कराई गरिरहेको कि, न के खा उसको न के बिगारिदिने, यत्तिकै हावा हावा कराउँदै बसिरहेको। यस्तै हो रक्सी खाने मान्छेहरू। म चाहिँ चिचर खाँदै कि, किन फाल्नु भनेर हिजोको थियो, अनि त्यही तताएको। फाल्नु हुँदैन को, अनुहार सराप्छ फेरि। कसो गलायो। अर्को। यो चाहिँ हाम्रो गाउँको कुकुर हो कि। मैले चाहिँ यसलाई एकछिन एकछिन खाने कि खाने, पहिला एकछिन त्यहाँ बस्न। मैले चाहिँ यसलाई एक दिन भात दिएको थिएँ। एकछिन बस्न, एकछिन बस, खाने कि खाने।
अनि भात दिएको थिएँ। अनि त्यसपछि त्यो दिनदिनै आउँछ के। हेर्न सक्नुहुन्छ, यसरी मैले यसलाई भात हाल्थेँ। खाऊ खाऊ खाऊ, म त खाऊ न हौ, मेरो साग चाहिँ नमार के। के भन्छ साथीहरू, अनि त्यही हो, मैले चाहिँ यसलाई एक दिन के खाना दिएको थिएँ कि, यसलाई लाज लाग्छ अरे खानालाई। अनि त्यसपछि अनि एक दिन खाना दिएको थिएँ, अनि त्यो बानी भएर दिनदिनै आउँछ के। यो पप्पी फेरि एकदम ज्ञानी, एकदम ज्ञानी, अरू कुकुर जस्तो मासु बिना भात नखाने होइन कि, यसलाई जे दिए नि खान्छ, नुन र भात मात्र दिए नि खान्छ हाम्रो पप्पीले, हो कि होइन भन्दा त? मुख भएको भए हो भन्थ्यो होला। मैले यसरी नि त दिनदिनै भात दिन्छु होइन, अनि तैँले पनि मलाई एक दिन मेरो मेहनत रे के भन्छ कर्मको फल भने जस्तो मलाई एक दिन पैसा भेटाएर दिन् त्यहाँ। यो खाना दिए नि त्यसरी नचाट्न, यो खाना दिएको सट्टा एक दिन मलाई यति धेरै पैसा भेटाएर दे है, धेरै होइन मलाई 5 रुपियाँ मात्र दिए नि हुन्छ कि, के हेरेको हौ त्यसरी। अनि त्यही हो साथीहरू, यसलाई चाहिँ होइन उता स्याल स्याल भनिदिनुपर्छ, अनि यो पुतुतुतु दौडेर जान्छ कि। त्यही हो साथीहरू। अनि कतिजना मान्छेहरूले चाहिँ होइन, को को मान्छेहरूले मतलब कतिजना मान्छेहरूले चाहिँ कुकुरहरूलाई यस्तो एनिमलहरूलाई पिट्ने गर्छ नि त, तर हामी चाहिँ पिट्दैनौँ क्या। यिनीहरू पनि हामी जस्तो हो त, यिनीहरूलाई पनि दुख्छ, यिनीहरूलाई पनि पोल्छ। जम्मा यति खाना यिनीहरूले फेरि धेरै नि माग्दैन क्या, जम्मा यति खाना दियो भने यिनीहरूलाई पुग्छ क्या। त्यही भएर सकेसम्म कसैले पनि एनिमललाई नपिटौँ। अनि म चाहिँ कुकुर तिहारको दिन मात्र होइन के, यसरी अरू दिन पनि यसरी पप्पीहरूलाई खाना खिलाउने गर्छु, हो कि होइन भन्नु त? म कति के भन्नु आएछ, के भन्छु भने म नि ठुलो मन भएको मान्छे हो के। म यसरी कुकुरहरूलाई कहिले पनि मतलब एनिमलहरूलाई कहिले पनि हानि पुऱ्याउँदिनँ। आफूले सके जति खानेकुराहरू दिन्छु, यिनीहरू धेरै थोरै माग्दैन नि त, त्यही हो। अनि अरूहरूले चाहिँ यस्तो कुकुरहरूलाई पिटेको अनि पिटेको मारेर फालेको देख्दाखेरि चाहिँ अलिक कस्तो नरमाइलो लाग्छ कि। जे भए नि ऊ गयो गायब हेर्नु, त्यसको तारिफ गरेको थिएन, यो चाहिँ खाना नखाइकन भाग्यो कि। ओइ त्यो सबै खानु पर्दैन, कहाँ जानु लाग्यो? मेरो चाहिँ खाना पाकिसक्यो, अब तरकारी पाक्दैछ, तरकारी पाकेपछि खाना खाने हो। गाइजहरू हाम्रो चाहिँ यहाँ के अरे फोटो खिच्ने चाहिँ फोटो खिच्न रेडी भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ड्रेसमा सजिसकेको छ तामाङनी नानी, ए नानी रे नानी बाज्ने त यहाँ बाज्ने एकचोटि। हामी चाहिँ यसरी तामाङ ड्रेसमा फोटो अहिले राति परिसक्यो। अनि आज चाहिँ शीतल शीतल थियो नि त, त्यो भएर हामी चाहिँ फोटो खिच्नको लागि राति भयो नि यसरी ड्रेस लगाएको छ। त्यो यो पछाडि नि देखाउनु स्यामो, यो हो हाम्रो तामाङहरूको स्यामो। के हो रे?
स्यामो लुङ्गी के गाइज।
अनि हामी के गर्नु लाग्यो रे?
फोटो।
राति राति किन खिच्न लाग्यो त?
भिडियो बनाउनु के?
दिउँसो गर्मी हुन्छ भन।
अनि जादु मन
नाच देखायो नि त गीत गाएर।
मलाई उनले टिकुली टिकै।
ल धेरै ननाच, धेरै ननाच, फेरि कपिराइट लाग्छ। बाई गरिदियो।
Bye guys.
So साथीहरू, आजको लागि चाहिँ यति नै। आजको भ्लगहरू चाहिँ यस्तै भयो। अब भोलिबाट चाहिँ अलिक राम्रो खाले भ्लगहरू हाल्नेछु। सो साथीहरू, आजको लागि चाहिँ यति नै। हस् त, बाई एभ्रिवान, अर्को भ्लगमा भेटौँला।